आवश्यक छ। र विश्वको इतिहासमा हेर्ने र नेपालको इतिहासमा हेर्ने भने हरेक 18-20 वर्ष 18-20 वर्षमा चेन्ज भएको छ।
अब आज मुकुलले मुखबाट चुकुल खोलेर आज अभिव्यक्ति दिए, रवि लामिछाने विरुद्ध खनिए, रवि लामिछानेको कम्पनी भयो रासोपा भनेर उनले अभिव्यक्ति दिँदै गर्दा तपाईँले के छ तपाईँको धारणा?
अब यो बेला भयो। होइन, मुकुलको विषयमा मुकुल भनेको एउटा थिङ्क ट्याङ्कर भनेर मैले त्यो त्यहाँ अलिकति बुद्धिजीवी, त्यो अरू जतिले प्यार प्यार गरे पनि होइन, त्यो केही काम छैन होइन। मुकुल भनेको एउटा थिङ्क ट्याङ्कर थियो मलाई, किनभने मैले राम्रो नजिकबाट चिनेको भाइ हो होइन। उसले जे कुरा ल्याउन खोजेको थियो ल्याएको थियो नि, सत्य कुरा ल्याएको थियो, यिनीहरूलाई पचेन।
त्यो पचेन रासोपालाई। त्यो नपच्नुको कारण
नपच्नुको कारण के भने तपाईँको राजसभालाई सत्य कुरा नपचेको, यसरी सच्याएर जाउँ, यो योसँग मिलेर जाउँ, यसरी गरौँ भनेर जुन कुरा उसले ल्याएको थियो, गाउँमा जाँदाखेरि चाहिँ नि यो यो आएको थियो, यो यो आएको थियो भनेर जुन कुरा भनेको छ नि
रासोपालाई घिउ नपच्नु।
यथार्थ भनौँ न,
यथार्थ रवि लामिछानेले ढाँटेकै हो नि। रवि लामिछानेले ल यत्रो ऊ भएर फाइल खोल्छु, नाकको डाँडी भाँच्छु भनेको खोइ के चाहिँ खोल्छु?
100 दिन मात्रै नेतृत्व गर्न दिनुहोस्, हामी देखाइदिन्छौँ भन्नु,
100 दिन, 100 दिन होइन, 24 घन्टा भने होइन, आज सकियो होइन।
त्यही त भने अब लगभग सक्यो भनौँ न।
त्यो दौरा सुरुवाल सिलायो, यसो लायो अरे, के साथीभाइहरूले टोपी सोपी कालो टोपी सोपी लगायो अरे, अरू कुरा केही गरे केही भयो। अब तपाईँ रवि लामिछानेकोमा पत्रकार सम्मेलनमा के भन्न, के सोध्न जानुहुन्छ? त तपाईँले सोध्नुहुन्छ, उहाँको जवाब के आउँछ?
उहाँलाई प्रायः जस्तो थाहा हुँदैन, थाहा भएको खासै केही त्यो भन्न लायक हुँदैन।
अनि
मुकुलले पनि आज पत्रकार सम्मेलन गरे, तर पत्रकारको प्रश्नबाट भागे। यो कुरालाई कसरी लिनु भएको छ? हामीले थिङ्क ट्याङ्कर कसरी मान्ने?
त्यो यस्तो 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 त्यो चाहिँ यस्तो कलिलो दिमाग हो भाइ, के लिएर आएको छैन नि। दुर्गा प्रसाई भनेको के हो तपाईँलाई थाहा छ? मैले भनिनँ अघि, एउटा भैँसीबाट सुरु गरेको क्या भाइ जिन्दगी। मलाई सोध्नुहोस् न प्रश्नको प्रश्न, सक्दै सक्नु हुँदैन तपाईँहरू प्रश्न गर्न। खोइ तपाईँहरूको प्रश्न, यस्तो पनि हुन्छ प्रश्न?
मैले यसलाई हिजो गणतन्त्र ल्याउने प्रचण्डले अब राजा पनि ल्याउँछन् भन्ने हो, यता कता हल्ला सुन्नु पाइयो।
त्यो गलत कुरा हो। गणतन्त्र प्रचण्डले ल्याउँदैनन्, ए राजा ल्याउँदैनन्। राजा आउने भनेको राजाले पनि बल गर्नुपर्छ
दुर्गा प्रसाईले ल्याउँछ भन्छन्, त्यो के हो?
होइन। दुर्गा प्रसाईको नेतृत्वमा राज संस्था स्थापित हुनलाई आतुर छ र हुन्छ। र यो देश अगाडि बढाउने हो भने अब दुर्गा प्रसाई जस्ता मान्छेहरू, दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुपर्छ। यी नागरिकहरूको माग छ नि, त्यही दिन बेलुका एउटै डिसिजनमा यिनीहरूका घर जग्गा जमिन सबै फिर्ता हुन्छ।
भनेपछि तपाईँ सरकारसँग वार्ता गर्न काठमाडौँ आउनुभयो त्यसो भए?
जस्तो को टिमबाट अरू कोही त्यस्तो छ कि छैन?
म एकपल्ट प्रधानमन्त्रीसँग तपाईँ बाटो सहज गरिदिनुहोस्। अब त तपाईँको गणतन्त्रले काम लागेन नि, त्यो गणतन्त्र ल्याउन त मैले पनि योगदान दिएको थिएँ, 6 महिना सैनिक हिरासत बसेको थिएँ। तपाईँको गणतन्त्रले आज युवालाई विदेश बनायो। आज धान रोप्ने कार्यक्रम छ, म धान रोप्न जान्न, किन भन्नुहोस् न? देशका खेतीबारी जम्मै बाँझो, युवा जति जम्मै विदेश पठाएर नेता गएर।